तपाईँ बस्नुहुन्छ भने भइहाल्छ।
डरायो होइन, सोधेको होइन।
सँगै लाउने हो दाइ।
ल सरहरू सबैलाई नमस्कार छ है। हामी चाहिँ यहाँको विद्यार्थी। अब चाहिँ सरहरूले के गर्नु पर्यो भने होइन, ठिक छ, अब सरहरूको आफ्नो खाले लडाइँ छ, हाम्रो लडाइँ चाहिँ खुला हुनु पर्यो भन्ने छ, ओपन फ्री कम्पिटिसनमा आउनु पर्यो भन्ने छ।
हामी तपाईँहरूकोसँग हाम्रो कुनै पनि सम्बन्ध होइन।
ठिक छ होइन, फ्रीमा लड्नु पऱ्यो नि त, फ्री कम्पिटिसन हुनु पऱ्यो हरेक कुरामा। शिक्षा क्षेत्रमा हामीले गुणस्तरीय शिक्षा को कुरा गरेका छौँ, गुणस्तरीय शिक्षा ल्याउँछौँ भनेका छौँ। अनि कम्पिटिसन त खुल्ला हुनु पऱ्यो नि त। यहाँ हाम्रो माग त्यो हो।
टाँस्दै गरौँ होइन, टाँसेरै कुरा गरौँ
होइन, यसैमा यसैको अगाडि
होइन। हाम्रो विद्यार्थीको
विद्यार्थीको हो नि यो।
यहाँदेखि हाम्रो चाहिँ भने यदि कोही पनि त्रिभुवन विश्वविद्यालयभित्र जागिर खान आउँछ वा प्राध्यापक बन्न आउँछ भने त्यसले बकाइदाका साथ आयोग लडेर आउने हो, चोरबाटोबाट आउने होइन। राजनैतिक दलको झोला बोकेर होइन, राजनैतिक दलको झोला बोकेर विद्यार्थी नेतालाई रिझाएर दलका प्रमुखसँग चाहिँ हात जोडेर हजुर मलाई चाहिँ जागिर लगाइदिनु पर्यो भनेर यदि कोही अबको दिनदेखि जागिर खोज्न आउँछ भने विद्यार्थी साथीहरू हामी लखेट्छौँ, हो कि होइन? हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। यहाँ 300, 400, 880 कति कतिजनालाई थाहै गर्ने निर्णय गरे होला। हिजो अस्तितिर हामी बाहिर थियौँ, अब हामी युनिभर्सिटीभित्र आइसकेका छौँ। युनिभर्सिटीको कक्षाको बेन्चबाट विद्यार्थीहरू मुभमेन्ट गर्न आएका छन्। त्यसकारण हामीले के भनेका छौँ भने जो मान्छे आफ्नो सब्जेक्टमा, आफूले पढाउने सब्जेक्टमा इक्जाम दिन सक्दैन, एक नम्बर पनि ल्याउन सक्दैन, फेल हुन्छ भने त्यो मान्छेले जागिर खाने होइन, त्यो मान्छेले दुबई जाने हो, त्यो मान्छेले गाउँमा गएर खेतीपाती गर्ने हो। अनि चाहिँ मेरो प्रधानमन्त्री भइहाल्यो, मेरो पार्टीको शिक्षा मन्त्री भइहाल्यो, मेरो चाहिँ अर्थमन्त्री भइहाल्यो, अब मैले जे जे भन्यो त्यही त्यही मान्छ भनेर विद्यार्थीको जीवन हामी बर्बाद हुन दिँदैनौँ, हो कि होइन? यस
एकदम लुकाउनुहोस्, तपाईँ हामीलाई पहिल्यैदेखि थाहा
हामी श्रम गर्नेको पक्षमा हो बगाइदाका साथ होइन, तर कुरा के हो भने स्वतः स्थायी गर्ने प्रक्रियाको चाहिँ विरुद्धमा हो। यो हुनु हुँदैन, यो हामी हुन पनि दिँदैनौँ भन्ने हो युनिभर्सिटीमा।
हाम्रो आन्दोलनले तपाईँहरूलाई एकदमै फाइदा हुन्छ सर। हामी तपाईँको पक्षमा जहिले पनि बोलिरहेको हो। हामीले खोजा के हो भने त्रिवीको पछिल्लो नियम जुन छ नि, त्रिवीले गरिरहेको जुन स्वतः सामान्य त्यो तर त्रिवीले गरिरहेका विभिन्न जुन त्यो चाहिँ विरोध भाव हो क्या सर। यस्तो जुन सिस्टममा नगरिकन बिना सिस्टम जानु गलत हो क्या। हामीलाई सिस्टममा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मेरो यो हाम्रो
जब सिस्टम सही हुन्छ तब तपाईँहरूको पनि मान्य मूल्य सही आउँछ।
तपाईँहरू पढाउनुहुन्छ, तपाईँहरूको ज्याला पाउनुपर्छ भन्ने कुरामा हामी दुईमत छैनौँ। हाम्रो गुरुहरू हामीलाई पढाएको, हामीलाई पास गराएको यहीँ अगाडि हुनुहुन्छ होइन, बाबुराम सर यहाँ, मनोज सर यहाँ हुनुहुन्छ, अरू कति सर उता जानुभएको छ, उता पनि सरहरू हुनुहुन्छ।
मनोज सर उता दधी सर देखिरहेको छु मैले सबै।
हामी तपाईँहरूको ज्याला पाउने कुरामा दुई मत नै छैन। तर कुरा के हो भने युनिभर्सिटी जस्तो ठाउँमा, विश्वविद्यालय जस्तो ठाउँमा स्वतः चाहिँ थाहै गर्ने प्रक्रियाको चाहिँ हामी विरोधी हो। यो हुनु हुँदैन, यसले नेपालको शिक्षा प्रणालीलाई ध्वस्त बनाउँछ भन्ने चाहिँ हाम्रो मान्यता हो कि है।
तपाईँहरूको ज्याला समायोजन भएन भने त्यसको पक्षमा हामीहरू छौँ सर।
एउटा अहिलेको समयमा एउटा ड्राइभर सरकारी कार्यालयको एउटा ड्राइभर करारमा बन्छ भने के हामी पार्ट टाइम टिचर चाहिँ के भुइँ फुट्टा मान्छे भएर बस्ने
ए यता बाँधिदेऊ नि त, यसो गरिदिउँ न, यो पल्लोमा बाँधिदिनु न,
यता हामी यतातिर बाँध्ने,
होइन? यो त मार्जिन र उसको कुरा छ क्या। सेन्टरले मार्जिनलाई जहिले हेपिरहने।
पल्लोमा पाण्डु, यसलाई चाहिँ यसमा राखिदिनु, यतातिर यो साइडतिर, त्यताको नछेक्ने गरी
यता छान्ने त्यो नछेक्नु,
यसलाई यहाँ यो यता साइडतिर
यो कस्तो भने सेन्टर र मार्जिनको खेल भयो।
यता हो, यतातिर बाँध्ने, यतातिर बाँध्ने।
यो चाहिँ अब अहिलेको 21st सेन्चुरीमा तपाईँको होइन, हरेक राजनीतिमा हेर्नुहोस् होइन,
तपाईँहरूले बुझ्नुभएकै छैन। सेवा आयोग सेटिङ आयोग किन बनाइँदैछ? एउटा क्वेसन, त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला।
सेवा आयोगमा तपाईँको अस्तिको सरकारले के गर्यो,
सेवा आयोगको
सेवा आयोग सेटिङ आयोग हुनु हुँदैन, एक
150जना मान्छे प्रश्नपत्र आउट गरेर गराइरहेको।
सरले के बुझिदिनु पर्यो भने सेवा आयोगमा योभन्दा अगाडि जे जे भयो नि त्यहाँ तोडफोड गरेर कुर्सी जलाएर गिरफ्तार हुने हामी नै हो।
नम्बर। दोस्रो नम्बर, 3 नम्बरको बुँदा।
हामीलाई एक हप्ता त्यहाँ राखेको थियो, त्यो भएर पछि त्यहाँ अख्तियारमा मुद्दा परेर अघिल्लो जम्मै खारेज गरिएको हो।
त्यसकारण हामी के चाहन्छौँ भने नेपालको हरेक सेक्टरमा सुधार चाहन्छौँ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
होइन
तपाईँहरूले काम गरिराख्नु भएको छ, तपाईँहरूको ज्याला पनि दिनु पर्यो होइन। तपाईँहरूलाई युनिभर्सिटीले काममा लगाउँछ भने,
होइन, 3
अनि
तर
नम्बरमा तपाईँले त्यो बुँदा किन राख्नु?
3 नम्बरको बुँदालाई संशोधन गर्नुहोस् न त, हाम्रो रिक्वेस्ट त्यो त हाम्रो विरुद्धमा देखियो नि त।
हाम्रो बुझाइ के हो भने स्वतः थाहै गर्ने कुराको हामी विरोधी हो। बुझ्नुभयो नि?
हाम्रो विरोध भनेको स्वतः थाहैलाई हामी मान्दैनौँ।
त्यो करारहरूलाई स्वतः थाहै गरेको छ, त्यो हुनु हुँदैन भनेको छ हामीले होइन।
ठिक छ, त्यसमा हाम्रो केही होइन।
अरू त तपाईँहरूले बुझ्नु पर्यो त्यो कुरा त।
3 नम्बरमा चाहिँ आंशिकलाई चाहिँ ल्याएको छ नि त कुरा।
हामी आंशिकलाई करार गर भन्ने माग हो हाम्रो। र 1420 भनेको क्याबिनेटले डिसिजन गरेर मात्र अर्थको काम हो क्या।
हजुर, मैले पढाएकै भाइ, यो दिपेन्द्र भाइलाई त मैले नै पढाएको हो त, मेरो विद्यार्थी होइन तिमी?
हो सर, तपाईँले मलाई पढाउनु सर 3-4 जना हुनुहुन्छ, तपाईँ मनोज सर, बाबुराम सर सबैले मलाई पढाउनु भएको छ।
हामी हो त्यस्तै टिचर छौँ,
हामी
हो, म पनि हो।
उहाँहरूलाई पीडा थाहा छ
यहाँ पढेकै हो, हामी तपाईँको
ठिक छ, होइन, हामी
सबैको।
पीडा बुझ्छौँ सर।
तपाईँहरूको माग छ,
त्यो हामीलाई पनि
तर के हो भने
एउटा मात्र कुरालाई अलिकति संशोधन गरिदिनुहोस् 3 नम्बर बुँदामा है, किनभने हाम्रो माग त 4 महिनादेखि आन्दोलन छ, पक्कै पनि असक्षम छैनौँ होला।
एउटा गरी खाना देऊ भन्ने मात्रै हो क्या। काम गर्दै गर्दा आफ्नै सुनिश्चित नभई त पढाइँदैन नि त।
15-16 वर्षदेखि पढाइरहनु भएको सिनियर सरहरूको आन्दोलन हो यो, होइन? त्यसरी त्यसलाई अलिक गहिराइमा गइदिएर संशोधन गरिदियो भने कि त्यति हो है।
करारमा हामीले आंशिकलाई करार राख्यौँ, महिनावारी तलब हाम्रो त्यति हो माग।
फेरि तपाईँहरूको विरोध गरेको होइन हामीले।
यहाँ अब अघिको ताला लाउन आए त्यो आफ्नो ठाउँमा होला होइन।
हामीलाई थाहै दिनु पर्दैन।
हाम्रो एउटा लडाइँ के हो भने युनिभर्सिटीमा पहिलो त भ्याकेन्सी एनाउन्स गर्नु पर्यो। यदि युनिभर्सिटीलाई कर्मचारी चाहिएको हो भने, प्राध्यापक चाहिएको हो भने। अर्को कुरा जो तपाईँहरू आंशिक हो कि के हो, त्यो अगाडिका जो थाहै गर्ने झन् जुन भन्ने कुरा छ त्यो चाहिँ युनिभर्सिटीको मापदण्डभन्दा विपरीत छ, नेपालको शिक्षा प्रणालीभन्दा विपरीत छ। त्यसकारण यो मुभमेन्ट हो। अब युनिभर्सिटीमा युनिभर्सिटीका पढ्ने विद्यार्थीहरू यहाँ छन् आज क्लासको बेन्चबाट उठेर, भोलिदेखि अरू धेरै आउँछन्। यहाँ सुचारू पनि हुन्छ, खुला पनि हुन्छ, सेवा आयोग पनि हानिन्छ, सबै ठाउँमा हानिन्छ। हामी युनिभर्सिटीमा विकृति पैदा हुन दिँदैनौँ, यो कुरा सत्य हो। योभन्दा अगाडि पनि युनिभर्सिटीमा पोलिटिकल तपाईँको चाहिँ भागभन्डा गर्ने कुराको यो गेटदेखि त्यहाँसम्म लागि ब्यानरहरू हाम्रा हुन्। आज यो साङ्केतिक विरोध हो, अब भोलिदेखि चाहिँ एक्टिभली विरोध हुन्छ यहाँ होइन।
बुझ्यो,
जसलाई जसलाई जागिर खान मन छ फ्री कम्पिटिसन मार्फत आउनु पर्यो, लडेर आउनु पर्यो, नत्र त्यो हुँदैन।
तपाईँहरू नै आउनुहोस्, हामी पनि आउँछौँ।
3 नम्बर बुँदाहरू उहाँहरूको होइन अरे, त्यो भएपछि त बुझिहाल्नु नि।
बुझ्नुभयो नि सरहरूले? सरहरूसँग हाम्रो लडाइँ होइन।
विज्ञप्तिको उहाँहरूको
युनिभर्सिटीमा प्राध्यापक बन्ने मान्छे फेल हुन्छ भने त्यो के को प्राध्यापक?
होइन, त्यसमा त हामी ठिक छौँ।
त्यो त समस्या हो नि त। आफूले जुन सब्जेक्ट पढाइरहेको छ अहिलेसम्म त्यही पढाउने सब्जेक्टमा ऊ फेल हुन्छ, फेरि चाहिँ अनसन बसेर मलाई चाहिँ थाइगर भन्यो भने अनि के नेपाली जनताले ठेक्का लिएको छ, हामी विद्यार्थीले त्यो ठेक्का लिएको छ? फ्री कम्पिटिसनबाट आउनु पऱ्यो नि मान्छे त, स्वतन्त्र प्रतिस्पर्धाबाट आउनु पऱ्यो। स्वतन्त्र प्रतिस्पर्धाबाट जो आउँछ आउँछ।
हामीले स्वतः थाहै गर कसैले भनेको छैन क्या तपाईँलाई। हाम्रो आंशिक प्राध्यापकले स्वतः थाहै गर कहिले पनि भनेको छैन, त्यसको विरुद्धमा छौँ हामी पनि। र हाम्रो कुरा के अरे समान कामको समान ज्याला दिनुहोस्। त्रिभुवन विश्वविद्यालयले 6 महिनामा काम लगाएर कि निकालिदियोस् कि प्रक्रियामा लगाइदियोस्, हाम्रो त्योभन्दा अर्को मागै 17 वर्षसम्म काम लगाउने, त्रिभुवन विश्वविद्यालय आवश्यक छ पनि भन्ने, हेमराज जस्तो विद्यार्थी हामीले जन्माइदिनु पर्ने होइन। अनि फेरि हामीलाई चाहिँ त्यो सधैँ पीडित बनाएर राख्ने। अब हेमराज भोलिको दिनमा मन्त्री हुनसक्छ, होइन, राष्ट्रपति बन्न सक्छ,
राष्ट्रपति बन्ने हो सर, मुलुकको क्या मन्त्री डाइरेक्ट इलेक्टेड।
प्रधानमन्त्री हुनसक्छ, तर हामी सधैँ चाहिँ नि पार्ट टाइम भएर बस्नुपर्ने। यो विश्वविद्यालय 5 वर्ष 10 वर्षमा एकचोटि सेवा आयोग खोल्छ, दुईटा सिट खोल्छ, अनि मेरो विषयमा 55 जना साथीहरू छन्, मेरो सिटमा एउटा खोल्छ, अनि कसरी समाधान हुन्छ विश्वविद्यालयको समस्या?
त्यो पनि सेवा आयोगले सेटिङ आयोग बनाएर खोल्छ।
त्यसमा नि सेटिङ आयो
यो हो क्या समस्या।
मेरो भाइहरूलाई, हाम्रा भाइहरूलाई कसरी पढाउने, कसरी डेलिभरी दिने हामी, होइन?
किनभने हामी त यसमा बुझेका छौँ नि।
त्यसले गर्दाखेरि हाम्रो कुरो के हो भने विद्यार्थी भाइहरूले पनि हाम्रो विषयमा हाम्रो जायज मागहरूमा समर्थन र साथ दिनु पर्यो, अनि विद्यार्थीहरूलाई पनि हामीले राम्रो डेलिभरी दिन सक्छौँ, होइन? अब अर्को कुरो के छ भने हामी अयोग्य भएको भए तपाईँहरू जतिको जागरुक मान्छेले हामीलाई क्लासरुममा टिक्न दिनुहुन्थ्यो होला?
हो, यो हो चुनौतीपूर्ण।
यो प्रश्न हामीलाई सोध्नुहोस् त ल। हामी तपाईँहरू जतिको जागरुक, तपाईँहरू जतिको चेतनशील एउटा विद्यार्थीले यस्तो मास्टर डिग्री पढाउने ठाउँमा हामीलाई टिक्न दिनुहुन्थ्यो होला? त्यो सम्भव छैन नि त। त्यो टिक्ने भएरै हामी अहिलेसम्म यहाँ पढाइरहेको छौँ, सेवा दिइरहेछौँ। तर हाम्रो माग यति मात्रै हो कि हामीलाई स्थायी नगर। खोल्छौ भने 4000 दरमा छ, पुरै 4000 खोल नि, सर्टआउट भइहाल्यो त। अनि विज्ञापन खोल्न नि नसक्ने, हामी करारलाई के अरे आंशिकलाई व्यवस्थापन गर भन्दाखेरि त्यो पनि गर्न सकेन। हामीले कम्ती इन्टरनेसनल्ली के छ भनेदेखि 240 दिन भएपछि उसलाई कि करारमा लानु पऱ्यो कि उसलाई छोडाउनु पऱ्यो, तर त्यो पनि गर्दैन, नियम पनि मान्दैन। यहाँभित्र चाहिँ नि के अरे हाम्रो त्रिवीको ऐन नियम आफ्नै भित्र पनि छ, यो यो अवस्थामा आंशिक राख्ने, यो यो अवस्थामा करार राख्ने र यसरी यसलाई प्रक्रियामा आफ्नो नियम आफै त्रिभुवन विश्वविद्यालय मान्दैन, त्यसैको समस्या हो नि त अहिले आंशिक भनेको त
होइन, अयोग्य मान्छेलाई त विद्यार्थीले नै लखेटिहाल्छन् नि, त्यहाँ क्याम्पसबाट लखेट्नु नि पर्छ, हामी त त्यो पक्षमा हो।
हो। त्यसले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रो केही पनि विमति छैन। हामीले केही पनि विद्यार्थी भाइहरूलाई एकदमै हाम्रो विद्यार्थीको आन्दोलन हाम्रो पनि साथ समर्थन छ, तर हाम्रोमा पनि तपाईँहरूले साथ समर्थन दिनु पर्यो।
हामीले
हाम्रो हेमराज भाइहरूलाई हामीले यही अनुरोध
फलानु टिचरले पढाएको मन
अब यसमा
गऱ्यौँ। ल
परेन भने पनि त्यो चाहिँ सुनवाई हुँदैन है। त्यो हामीले जबरजस्त पढ्नै पर्छ।
सरहरूको पीडा सुनियो होइन, तपाईँ आफ्नो कुरा राख्नु।
त्यो अयोग्यलाई लखेट्छन् भन्ने चाहिँ हुँदैन है। हामीले फलानु सरले पढाएको हामीलाई चित्त बुझेन भनेर हामी त्यो जस्तो डिपार्टमेन्ट हेडलाई कुरा राख्यो भने पनि हामी त्यो सरलाई हटाउने व्यवस्था छैन। उहाँ सरले पढाएको हामीले जबरजस्त पढ्नै पर्छ।
स्थायीमा होला, स्थायी हामी त्यो पार्ट टाइमलाई त एउटा डिपार्टमेन्ट हेडले भोलिदेखि छैन है तपाईँ क्लास भनेको सकियो, हामीलाई सकियो हाम्रो त।
त्यो स्थायीमा, पार्ट टाइममा छैन सर। त्यो सजिलो छ, मजाले चिठी लिएर बिदाई गर्ने। स्थायीमा चाहिँ हो सर, एकदम सरले ठिक भन्नुभयो। त्यो किन भयो त? हो, स्थायीमा कस्ता व्यक्ति आएका रहेछन् भन्ने कुरा देखियो नि त। यसले यो कुराको स्पष्ट प्रमाण दिन्छ कि स्थायीमा पनि सेटिङ सेवा सेटिङ आयोग भएर आयो नि त, त्यस कारणले गर्दा यो भयो होइन। हामी यसको विरुद्धमा छौँ
र अर्को कुरा म बोल्दैछु है त, करार छुट्टै विषय हो, हामीसँग सम्बन्ध छैन। हामी आंशिक हौँ, हामीले समान कामको समान ज्याला मागेर हामी आन्दोलन गरिरहेछौँ।
यति कुरा हामी अर्को पनि पोइन्ट गर्छौँ कि हामी डाइरेक्ट स्थायी हुनुपर्छ भनेर जीवनमा भन्दैन, हामीलाई चाहिनेवाला पनि छैन।
करार कहिले पनि भन्दैन।
सरको नाम के? यो यसको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
सङ्घर्ष समितिको केन्द्रीय अध्यक्ष
जस्तो युनिभर्सिटीमा तपाईँहरू लामो समयदेखि, अघि सर भन्दै हुनुहुन्छ कति 17-18 वर्षदेखि हामीले काम गरेको भयो भन्नुभयो। युनिभर्सिटीले तपाईँहरूलाई काम गरायो दैनिक ज्यालादारीमा, युनिभर्सिटीलाई टिचर पनि के अरे प्राध्यापक प्रोफेसरहरूको पनि आवश्यकता छ। युनिभर्सिटीको यो दायित्व हो कि उसको आफ्नो चाहिँ मेन पावरहरू फुलफिल गर्नका लागि भ्याकेन्सी एनाउन्स गर्नुपर्छ कि पर्दैन?
पर्छ
पर्नु पर्यो नि त होइन?
हो, यही हो हाम्रो
अनि तपाईँहरूलाई काम पनि लगाइराख्ने, तपाईँहरूलाई ज्याला पनि सम्मानजनक नदिने, अनि यहाँ 2 पिरियड पढाएको भरमा 1 पिरियड पढाएको भरमा होइन विदेश भ्रमण जाने, युनिभर्सिटीका क्वार्टरमा बस्ने, राजनीतिक नियुक्ति खाने, यसको हामी विरुद्धमा हो।
शोषण गर्ने, यिनीहरू नपढाउने।
र अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँ केही 480 जना मान्छेहरू यस्ता छन् जो मान्छेहरू चाहिँ तपाईँको चाहिँ अनसन बसेर, धरना बसेर होइन आफ्नो केही विद्यार्थी सङ्गठनलाई प्रलोभनमा पारेर तपाईँको चाहिँ उनीहरूलाई चाहिँ फकाइ फुल्लाइ गरेर युनिभर्सिटीमा छिर्ने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ धरना बस्ने, अनसन बस्ने, अनसन बसिसकेपछि करार गर भन्ने, करार गर भनिसकेपछि फेरि आन्दोलन गरेर आफ्नो सरकारलाई रिझाएर तपाईँको चाहिँ स्वतः थाहै गर भन्ने प्रवृत्ति हुन्छ, त्यो गलत हो भनेको हो क्या। र तपाईँहरूको कुरा नराम्रो छ हामीले भनिरहेका छैनौँ। तपाईँहरू काम गरिराख्नु भएको छ, विद्यार्थीलाई टिचिङ गरिराख्नु भएको छ, आफ्नो श्रम बेचिराख्नु भएको छ भने त्यसको लागत पाउनु पर्यो, त्यसको जाला पाउनु पर्यो। तर कुरा कहाँनिर हो भने जहाँ स्वतः थाहैको कुरा चलिरहेको छ, युनिभर्सिटीलाई यदि प्राध्यापक आवश्यकता हो भने, युनिभर्सिटीलाई चाहिने हो भने चाहियो नि त, कि त बन्द गर्नु पर्यो, चलाउन सक्दैनौँ भन्नु पर्यो सरकारले, होइन भने भ्याकेन्सी एनाउन्स गर्नु पर्यो। त्यो भ्याकेन्सी लडेर आउनुहोस् भनेको हामीले हो क्या। नलेज छ, क्यापासिटी छ, क्षमता छ भने आउनु पर्यो नि त। अनि प्राध्यापक हुँ पनि भन्ने, पढाउने पनि, पढाउन चाहने पनि, जागिर पनि खान खोज्ने, अनि तपाईँको चाहिँ नि के अरे अस्ति यो सेवा आयोगले इक्जाम दिँदाखेरि 0 नम्बर ल्याउने, फेल हुने, पास पनि नहुने, अनि त्यस्तो मान्छेले युनिभर्सिटीको प्राध्यापक बन्न सुइट हुन्छ कि हुँदैन भन्ने कुरा हो। अर्को कुरा युनिभर्सिटी तपाईँको चाहिँ संवैधानिक आयोग, न्यायालयहरूका भनेका कसैका कार्यकर्ताहरूलाई चाहिँ सेटल गर्ने, भर्ना गर्ने, उनीहरूलाई जब दिने ठाउँ होइन। हामी यो हुन दिँदैनौँ भनेको हो क्या त्रिभुवन युनिभर्सिटीमा। हामी हुँदासम्म यहाँ अहिले हामी छौँ, हामीले के भनेका छौँ भने यो निर्णय खारेज गर्नुपर्छ।
वास्तवमा सरले अब मैले बिचमा बोलेँ कि
बकाइदाका साथ यहाँ बिहानदेखि कयौँ राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू आएर पनि तालाबन्दी गरेर गयो होलान्, तर त्यो निर्णय सरासर गलत छ। जागिर खानका लागि, एउटा पुलिस बन्नका लागि तपाईँको चाहिँ लड्नुपर्ने, लोकसेवामा लड्नुपर्ने, डक्टर हुनका लागि पास हुनुपर्ने, अनि युनिभर्सिटीको प्राध्यापक बन्नका लागि उनले लड्नु नपर्ने, उनले पास हुन नपर्ने, समस्या यो हो क्या।
ठिक छ, उहाँले भन्नुभयो हामीले हाम्रो आंशिक प्राध्यापक मात्रै कुरा गर्दैछौँ, करारले के गर्छ स्थायीले के गर्छ मलाई थाहा छैन। हाम्रो आंशिक प्राध्यापकले स्वतः स्थायी कहिले पनि भनेको छैन, त्यसको विरुद्धमा हामी पनि छौँ र विद्यार्थी भाइ बहिनीहरूले हामीलाई पनि त्यसमा साथ सहयोग दिनु पर्यो र हामी समान कामको समान ज्याला मागेका छौँ। र अर्को कुरो सेवा आयोगको विषयमा म के भन्न चाहन्छु भने हामीलाई आवश्यक छ अहिले नै 2200 हामी देशभरिका साथीहरू हामी आंशिक प्राध्यापक छौँ, तर उसले खोल्छ मेरो विषयमा 55 जना छौँ, तर एकजना खोल्छ उसले। यो कसरी चाहिँ समाधान हुनसक्छ त्रिभुवन विश्वविद्यालयको? हामीले खोजेको के हो भने 4000 दरबन्दी अहिले विश्वविद्यालयमा खाली छ, 4000 खोल, एकैचोटि सर्ट आउट गर न, विज्ञापन खोलिदेऊ न, हामी त्यहाँ लडेर स्थायी हुन्छौँ।
एउटा खोल्ने उसको भतिजा हाल्ने, एउटा खोल्ने अर्को
सेटिङ आयोग बनाउने सेवा
सेटिङ आएको ल्याउँ न, अनि हेर न,
उसको चाहिँ साली हाल्ने, एउटा खोल्ने फेरि अर्को चाहिँ आफ्नो चाहिँ भाइ हाल्ने, उसको छोरा हाल्ने। यो के खालको नियम हो यो सेवा आयोगले?
होइन। अगाडिको रिजल्टले हामीलाई प्रश्न प्रमाण दिइसकेको छ, जुन जेरो ई मार्क्सका कुराहरू एकातिर छ होइन,
हो, सेवा आयोगको यो सेवा आयोगको यो प्रवृत्तिको विरोध हामीले गरे
यो तपाईँहरूको अस्ति यो आंशिकहरूलाई चाहिँ करार बनाउने भन्ने कुरा के भयो?
त्यो यही त यही गइरहेकोले त हामी यसरी
हो। यो विषय जस्तै सुन्नुहोस्, नेपाल सरकारले 1420 यो आंशिकहरूलाई चाहिँ नि मासिक ज्याला दिएर करार गर भनेर 1420 दरबन्दी स्वीकृत गरे। त्यो 1420 दरबन्दी ल्याएर कम्तीमा हामीले मासिक ज्याला देऊ न भनेर अहिले हामीले उहाँहरूलाई भनिरहेको छौँ। त्योभन्दा हामीले त्यो त स्वतः स्थायी त होइन त्यो त।
त्यो त हो नि,
त्यसले गर्दाखेरि हामीले मासिक ज्याला त्यसरी व्यवस्थापन गर्छ भने सरकारले दिएको छ, त्यो ल्याएर गर भनेर हामीले अहिलेसम्म माग गर्दै आयो। यो कुरामा तपाईँहरूको पनि साथ र सहयोग हुनु पर्यो। हामी सब तपाईँहरूले यति अनुरोध गऱ्यौँ। ल,
होइन भन्नुहोस् न प्लिज।
एउटा कुरो सानो भन्न चाहेँ, हामी 5-5 पिरियड पढाएर सेम सिलेबस पढाउने है, तर एक पिरियड पढाएर 40,000 50,000 थाप्ने हामीहरू सालभरिमा चाहिँ 25,000 30,000 पनि नपाउने।
त्यही पनि टाइममा पाउँदैन। त्यो पनि टाइम
विद्रोह त त्यहीँबाट सुरु हुने होइन,
हामीले भनेकै त्यही छ सर।
के त्यो त कस्तो शोषण हो यो, कुन कुन लेभलको शोषण हो?
क्रान्तिकारी त त्यही बन्ने हो। तर हामी कति संयमी भयौँ अहिलेसम्म? साँच्चै क्रान्तिकारी त हामीले बन्नुपर्ने हो। जुन तपाईँहरूमा हामी परिवर्तनका कुरा सिकाउँछौँ, स्वयं परिवर्तित नभएर संयमी बन्यौँ, अब सेटल हुन्छ, अब सेटल हुन्छ। तर कति दिनसम्म चाहिँ हामी आफ्नो भनौँ न यो शोषणको विरुद्धमा
सेवा आयोगले भ्याकेन्सी खुला एनाउन्स गर्यो भने तपाईँहरू लड्ने कि नलड्ने?
किन नलड्ने?
लड्ने लड्ने,
कुन नलड्ने?
खुलेर लड्ने,
अनि सेवा आयोगको विरुद्ध किन
तर
4000 खोल्ने,
नबोल्ने?
भएन
ल एउटा कुरो
तर एकजना राखेर आफ्नो भर्ती गर्न
होइन,
एकजनाले भएन क्या।
परेन क्या।
म एउटा कुरो भन्छु, सेवा आयोग कतिको निष्पक्ष छ भन्ने तपाईँहरूसँग विश्वास हो?
अनि त्यो त हामीले भनिसकेका छौँ, सेवा आयोग पनि निष्पक्ष हुनु पर्यो।
मलाई यो कुरो बताउनुहोस् न।
होइन, हामीले स्पष्ट रूपमा भनिसकेका छौँ।
हो, अनि कसरी हामी त्यसमा भित्र जाने
अघिल्लोचोटि जे भयो सेवा आयोगमा, त्यहाँ त तपाईँको नाम लिस्टसहित निकालियो, माओवादीका यति, काङ्ग्रेसका यति, एमालेका यति, फलानो यो पार्टीको
हो,
खै त त्यसको विरोधमा बोलिएको?
सहित। हो, त्यसको विरुद्धमा हामीलाई 7 दिन यहाँ एरेस्ट गरेर यहाँ हिरासतमा लिएन।
7 दिनभित्र खुला रेकर्ड गरेर हेर्दा हुन्छ।
अहिले त्यो सुन्नुहोस् न, अहिले
हो, यसको विरुद्धमा त
7 दिनमा जवाफ
अझ हामी त लागिरहेको छौँ, अझ रिसर्च गरेर यो त ठुलो एउटा लार्जेस्ट पृष्ठभूमि छ नि यो त।
एउटा कुरो नि, हाम्रो आंशिकहरूको ठाउँमा रहेर एकचोटि तपाईँहरू उभिनुहोस् त, 17, 17, 18 वर्षमा त्यो सालमा चाहिँ 2500, 25,000, 3,000 भनौँ न, 30,000 पाएर कसरी हामी जीविकोपार्जन गरे होला?
सुन्नुहोस् न, एउटा कुरा मेजर पोइन्टमा हामी डिस्कस गरेकै छैनौँ सर। सबभन्दा पहिला के हो भने युनिभर्सिटीमा आवश्यक कति त, जस्तै म्यानेजमेन्टमा म छु है, म म्यानेजमेन्टमा धनकुटा बहुमुखी क्याम्पसमा पढाउँछु, सबै आंशिक छ, के अरे डिग्रीसम्म छ।
डिपार्टमेन्ट हेरेर शुद्ध चाहिँ आंशिकले चलाउनु पर्यो।
रिसर्च पनि म गर्छु, रिसर्च कमिटीको मान्छे पनि म हो। ल हेर्नु, युनिभर्सिटीले कस्तो गरिरहेको छ, एउटा क्याम्पसमा सबै आंशिक छ, डिग्रीसम्म चढाएको छ, सेमिस्टर सिस्टम पनि चढाएको छ।
अनि ल हेर्नु,
ल हेर्नुहोस्, अब त्यहाँनिर कतिजना चाहियो त? मिनिमम पनि के त 7 जना चाहिँ के हुन्छ, टिचर चाहिन्छ नि होइन। हामीले अहिले एकजनाले कति पढाउनु परेको छ? 5-6 किन छैन पढाउने मान्छे छ हो। 5-6वटा क्लास पढाउँदा पनि त्यसले आफ्नो चाहिँ के त भन्दा जीवन सामान्य एउटा छोराछोरी पाल्न सक्दैन भने त्यो के हो? त्यो कुन वर्ग हो क्या नेपालको? त्यो कुन वर्ग हो? मैले कहाँ पढेको? इन्डियाबाट पढेको हो। मैले यहीँबाट फर्स्ट डिभिजन ल्याएर पास गरेको नि। यो युनिभर्सिटीले सर्टिफिकेट दिएको हो कि मलाई? म क्यापेबल हो कि होइन? मैले कुन ठाउँमा मैले जागिर छोडेर चाहिँ यहाँ आएको बेकारमा होइन, म फसेँ नि अहिले यहाँ आएर। तर मेरो भनाइ के भने खुलाओस् न त, कतिजना रिक्वायरमेन्ट हो खुलाउने। लोकसेवा आयोगले कसरी चाहिँ सबैतिरबाट हेर्छ, तथ्याङ्क लिन्छ अनि खुलाउँछ नि होइन। निष्पक्ष रूपमा लोकसेवा आयोगलाई दियोस् ल। युनिभर्सिटी एउटा मापदण्ड लोकसेवा आयोग जस्तो चाहिँ एउटा संस्था बनाएर चाहिँ खुलाओस् त, कसले भिड्दैन। तर के गर्छ, चाहिएको छ 1200 जना म्यानेजमेन्टमा, एक खुलाउँछ 12 जना, होइन
12 जना नै खुलाउँदैन।
त्यो पनि आफ्ना
त्यो पनि खुलाएको छैन अहिलेसम्म होइन। मैले भनेको 12 जना दिएको, 12 12 हुँदा मेरो पालो कहिले आउने हो सर 1200मा?
त्यो पनि आफ्ना भाइ भतिजा हाल्छ।
ल मैले के भने सबैजना 12 जनाभित्र पर्छ, 13 जना त 12 जनाभित्र पर्दैन नि, 12 जना मात्रै 12 जनाभित्र पर्छ, 13 पर्छ पर्दैन। त मैले कति वर्षमा पास गर्ने? मैले मेरो पालो कति वर्षमा आउने? त्यो पनि 3 वर्षमा एकचोटि खुलाउँछ। भनेपछि मेरो त के हो भने मैले अस्ति हिसाब गरेको 96 वर्ष जति म बाँच्छु, 96 वर्षमा म बाँच्छु भने यस्तो चाहिँ व्यथिति कुराहरू चाहिँ सिस्टममा खै गएको हामी आन्दोलित हुने केमा भने सिस्टममा छौँ क्या।
हेर्नु है हेमराज भाइ, के अरे नेपालभरिको सरहरू आउनुभएको छ आंशिक विभिन्न क्याम्पसबाट।
यसलाई सधैँको लागि समस्या समाधान गरौँ। हेर्नुहोस्, कुनै पनि एउटा व्यक्तिलाई के भन्छ,
तपाईँहरूले जे होस् राम्रो
अहिले तपाईँहरूको
इम्प्लोइलाई
उहाँहरूको पीडा बुझिदिनुहुन्छ।
पढाइ चाहिँ के भइरहेछ? क्याम्पस त सुचारू होला।
सब छोडिदिनु भयो।
के गर्ने त? म त कहाँ
के बेला अब हाम्रै अधिकारै सुनिश्चित नभएपछि, समान
के गर्ने त? ल मैले के मैले के यो नेपालको ठेक्का मैले मात्रै लिएको छु त,
हामीले हाम्रो आफ्नो क्लास बन्द गरेको छैनौँ, पढाउने स्थायीले पढाउने,
कामको समान ज्यालाको न्याय नै नपाएपछि के गर्ने हामीले?
हाम्रो यहाँ अमरजी पनि हुनुहुन्छ, उहाँले पनि उहाँ चाहिँ अनेरासबीको अध्यक्ष पनि हुनुहुन्छ है।
किन त्यसो गर्ने? पहिला हामीलाई के देखाइयो भने यो युनिभर्सिटीमा चाहिँ आयो, यो आकर्षक छ होइन, लेक्चरर भनौँ।
ल हामीले अब उहाँहरूको कार्यक्रम पनि छ, तपाईँहरूले कार्यक्रम
अनि अहिले डिस राम्रो कुरा हो नि, छलफल भएको कुरा हो, राम्रो हुन्छ।
होइन, फुल
एकछिन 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 है, ठिक हो,
पढाएर पनि हामी आन्टी हुने।
फेरि मेरो चाहिँ वास्तवमा स्वाभिमानले भन्छु, जबरजस्ती त्यसै कोही पनि थाहै हुनु हुँदैन, हिँड्ने मौका सबैलाई हुनुपर्छ, यो कुरा एकदम राइट कुरा हो।
होइन। सङ्घर्ष समितिले प्रष्टसँग भनेको छ, स्वत खारेज, स्वत स्थायीमा हाम्रो सहमत के अरे हाम्रो समर्थनै छैन क्या।
तर काम गर्ने ज्याला हुनु पऱ्यो क्या, बस यति कुरा हो क्या। जबरजस्ती सबै थाहै हुनु हुँदैन, पढ्न सबैलाई खुल्ला हुनुपर्छ। तर मैले काम गरेको मेरो ज्याला त पाउनु पऱ्यो नि।
हामीलाई स्वतः स्थायी चाहिँदैन, आंशिकलाई करार गर्ने, समान कामको समान ज्याला पुरा हुने होइन, हाम्रो माग त्यही हो र त्यसको लागि सङ्घर्ष समिति जन्मेको हो।
चोरै कडा हुन्छ अब त्यही त
यति कुरा हो क्या। हजुर, अब क्लास त के गर्ने, अब पढाउन सम्भव भएन आन्दोलन नसकेको हरेक मान्छेको आफ्नो स्वार्थ हुन्छ होइन।
ओपन गरिदिनुपर्छ भन्छौँ हामी, खुला हुनु पर्यो, खुला लड्नु पर्यो, सेवा आयोगले खोल्नु पर्यो भन्छौँ हामी।
अब मैले अब खानै पाउँदिनँ भने म खोल्न नअट्छु क्या, के do and die भने त म अन्तिममा आएको, त्यसैले आएको हो। किनभने अब यो काम छैन क्या, यो जागिर खानु।
ल हाम्रो विद्यार्थी साथीहरूलाई
योभन्दा अगाडि म पहिलोचोटि हामी आउँदैछौँ होइन, 2 वर्ष भयो।
ल यसो गरौँ न।
2 मिनट कुरा त राख्नु पर्यो भने यदि कोही पनि त्रिभुवन विश्वविद्यालयभित्र जागिर खान आउँछ वा प्राध्यापक बन्न आउँछ भने त्यसले बकाइदाका साथ आयोग लडेर आउने हो, चोर बाटोबाट आउने होइन।
ठिक छ।
राजनैतिक दलको झोला बोकेर होइन, राजनैतिक दलको झोला बोकेर विद्यार्थी नेतालाई रिझाएर दलका प्रमुखसँग चाहिँ हात जोडेर हजुर मलाई चाहिँ जागिर लगाइदिनु पर्यो भनेर यदि कोही अबको दिनदेखि जागिर खोज्न आउँछ भने विद्यार्थी साथीहरू हामी लखेट्छौँ, हो कि होइन? हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। यहाँ 300, 400, 880 कति कतिजनालाई थाहै गर्ने निर्णय गरे होला। हिजो अस्तितिर हामी बाहिर थियौँ, अब हामी युनिभर्सिटीभित्र आइसकेका छौँ। युनिभर्सिटीको कक्षाको बेन्चबाट विद्यार्थीहरू मुभमेन्ट गर्न आएका छन्। त्यसकारण हामीले के भनेका छौँ भने जो मान्छे आफ्नो सब्जेक्टमा, आफूले पढाउने सब्जेक्टमा इक्जाम दिन सक्दैन, एक नम्बर पनि ल्याउन सक्दैन, फेल हुन्छ भने त्यो मान्छेले जागिर खाने होइन, त्यो मान्छेले दुबई जाने हो, त्यो मान्छेले गाउँमा गएर खेतीपाती गर्ने हो। अनि चाहिँ मेरो प्रधानमन्त्री भइहाल्यो, मेरो पार्टीको शिक्षा मन्त्री भइहाल्यो, मेरो चाहिँ अर्थमन्त्री भइहाल्यो, अब मैले जे जे भन्यो त्यही त्यही मान्छ भनेर विद्यार्थीको जीवन हामी बर्बाद हुन दिँदैनौँ, हो कि होइन? यस, त्यसकारण हामीले के भनेका छौँ भने यदि तिमीहरूलाई थाहै हुन मन छ भने, यदि विश्वविद्यालयको प्राध्यापक बन्न मन छ भने आयोग लड, पास भएर आऊ। एउटा पुलिस बन्नका लागि 9 महिनासम्म दौडिनु पर्ने, एउटा डाक्टर बन्नका लागि पढ्नुपर्ने, वकिल बन्नका लागि पास हुनुपर्ने, अनि शिक्षक बन्नका लागि पास हुनुपर्ने, विश्वविद्यालयको प्राध्यापक बन्नका लागि पास हुनु नपर्ने, यस्तो पनि सिस्टम हुन्छ। त्यसकारण यसको विरुद्धमा त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थी सशक्त प्रतिरोधपूर्ण आन्दोलन गर्नेछन्। हामी कहाँ भाग्नु भएको छ, भिसी कहाँ लुक्नु भएको छ, यहाँका रजिस्ट्रारहरू कहाँ लुकेका छन्, स्पष्ट रूपमा हामीले भनेका छौँ। हामी जसरी राष्ट्रिय व्यथितिको विरुद्धमा बोलिरहेका छौँ, युनिभर्सिटी क्लिननेस, विश्वविद्यालय सफाई अभियान अब त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले सुरु गर्नेछन्। त्यसका लागि हरेक विद्यार्थीले प्रतिरोधपूर्ण आन्दोलन गर्न तयार छ। के हामी तयार छौँ? गुड, हरेक विद्यार्थी तयार छन्। त्यसकारण हामीले भनेका छौँ तपाईँहरूलाई जागिर खान मन छ भने खुला कम्पिटिसनमा आउनुहोस्। सेवा आयोगले आफ्नो करिकुलम सच्याएर, आफ्नो चाहिँ राम्रो बनाएर, पाठ्यक्रमलाई सुधारेर मजाले चाहिँ एउटा चाहिँ तयारी गरोस्, आयोगको तयारी गरोस्, भ्याकेन्सी एनाउन्स गरोस्, कति हजार चाहिएको हो त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्ति गरोस्। होइन भने विद्यार्थीहरूले सशक्त आन्दोलन गर्छन्। यसको जिम्मेवारी युनिभर्सिटी र नेपाल सरकारले लिनेछ र नेपालको विद्यार्थीहरू अब सक्षम छन्, एबल छन्, क्यापेबल छन्। र हामीले भनेका छौँ राजनीतिक झोला बोकेर राजनीतिक आडमा, राजनीतिक धरनामा यो 2-4 दिन धरना बसेर जुस खाएर आन्दोलन गरेर अनि त्यसपछि चाहिँ आफ्नो पार्टीको मान्छेलाई चाहिँ आफू निकटको विद्यार्थी सङ्गठनलाई यसो 2-4 लाख रुपियाँ दिएर मास्टर बन्ने दिन गए। खुला कम्पिटिसनका आधारमा, प्रतिस्पर्धाका आधारमा तपाईँहरू आउनुहोस्। जो सक्षम छ उसले युनिभर्सिटी हाँक्ने हो र योभन्दा दायाँ बायाँ यदि कोही जान खोज्छ भने त्यसका विरुद्धमा नेपालका हरेक स्वाधीन स्वतन्त्र विद्यार्थीहरू सशक्त एउटा प्रतिरोधपूर्ण आन्दोलन गर्नेछन् र विश्वविद्यालयले त्यो आन्दोलन थेग्न सक्ने छैन। धन्यवाद, नमस्कार। सक्यो।